जसपा नेपालले केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरिसकेको छ। केन्द्रीय कार्यकारिणी समितिले संसदीय दललाई समर्थन फिर्ता लिन निर्देशन दिइसकेको छ। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालसँग प्रतिनिधि सभामा 5 र राष्ट्रिय सभामा 3 सांसद छन्। यो दलले समर्थन फिर्ता लिँदा वर्तमान सरकारलाई के असर पर्छ त, यो हेरौं।
The world comes together at Sharda University.
गएको असार अन्तिमतिर कंग्रेस एमालेको समझदारीमा केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो। उहाँको नेतृत्वमा नागरिक उन्मुक्ति, अशोक राई नेतृत्वको जसपा र लोसपा सरकारमा सामेल भए। यी दुई दलबाट मधेसका मुख्यमन्त्रीमा समर्थन पाएको जनमतले र रित्तो हात उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले बाहिरबाट समर्थन गरे। यी दलहरूले पक्षमा भोट गर्दा ओलीले 188 सांसदको विश्वासको मत पाउनुभयो। अब अहिले जसपा नेपालले साथ छोड्ने भएको छ। जसपा नेपालको कार्यकारिणी समितिले सरकारलाई दिएको समर्थन पुनर्विचार गर्न संसदीय दललाई निर्देशन दिएको छ। कार्यकारिणी समितिको अध्यक्ष पनि यादव नै र संसदीय दलको नेता पनि यादव नै भएकाले सरकारलाई दिएको समर्थन फिर्ता लिने करिब निश्चित छ। जसपा नेपालले समर्थन फिर्ता लिए के हुन्छ? जसपा नेपालसँग प्रतिनिधि सभामा 5 सांसद छन्। उनीहरूले समर्थन फिर्ता लिए पनि प्रधानमन्त्री ओलीले विश्वासको मत लिनुपर्ने छैन, किनभने संविधानको धारा 101 उपधारा 2 मा सरकारमा सहभागी दल वा आफ्नै दल विभाजित भए प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ भनिएको छ। अर्थात् यहाँ जसपा नेपालले सरकारलाई बाहिरबाट मात्रै समर्थन गरेको हो, न कि सरकारमै सहभागी हो। त्यसैले प्रधानमन्त्रीलाई फरक पर्ने छैन। तर राष्ट्रिय सभामा केही विधेयक पारित गराउन सकस पर्न सक्छ, किनभने सरकारले राष्ट्रिय सभामा बहुमत गुमाउँछ। यहाँ कंग्रेसको 16, एमालेको मनोनित अन्जान शाक्य समेत 11 सिट रहँदा सरकारमै सामेल लोसपाको 1 सिट छ। अर्थात् सरकारसँग राष्ट्रिय सभामा 28 सांसद छन्। यहाँ जसपा नेपालको 3 सांसद रहँदा 31 सांसद हुन्थे। अब 3 सांसद विपक्षी बेन्चमा हुन्छन्। अब सरकारसँग बहुमतका लागि विपक्षी फकाउनु पर्ने बाध्यता रहन्छ। बजेट पारितको हकमा भने राष्ट्रिय सभाको मूल भूमिका रहँदैन। त्यसैले सरकार वा प्रधानमन्त्रीकै लागि जसपा नेपालको बहिर्गमनले खासै फरक पर्दैन। विधेयक पारित गराउन सांसद फकाउनु पर्ने बाध्यता चाहिरहन्छ। समर्थन फिर्ता लिने अवस्था कसरी आयो? जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गर्नुको प्रमुख कारण भूमि सम्बन्धी विधेयकप्रतिको असहमति, संविधान संशोधनमा हालटाल र सुशासनबारे प्रश्न गरेको छ। सरकारका विवादास्पद नियुक्ति, भिजिट भिसा काण्ड र कुलमान घिसिङ बर्खास्त जस्ता निर्णयमा जसपा नेपालले विरोध गरेको छ।
सुशासन, समृद्धिको कुराहरू उठाउनु भएको थियो त्यो 7 बुँदामा। त्यही मध्येकैमा कुनै पनि कुरामा एक वर्ष भयो हामी पर्ख्यौँ, त्यसमा कुनै पनि चासो सरकारको देखा परेको छैन, कुनै पनि कुराको चाहिँ इम्प्लिमेन्टेसन भएको छैन। संविधान संशोधन गर्छु भनेर मुखले भन्ने, तर संविधान संशोधनका लागि गर्नुपर्ने आवश्यक गृह कार्यहरू, कार्ययोजनाहरू कुनै पनि देखा परेन। यसकारणले यो सरकारलाई जुन अर्थमा हामीले सहयोग समर्थन दिएका थियौँ त्यसको कुनै अर्थ नभइसके पछाडि त्यसमा हामीलाई त्यो चाहिने अब अर्थ रहेन भन्ने किसिम लागेर फिर्ता लिन खोजेको।
यो त भन्ने कुरा हो, तर सत्तामा भाग नपाउनु नै जसपा नेपालको मुख्य असन्तुष्टि हो। संघीय सरकारमा सामेल नगराउनु, आफैबाट फुटेर गएको जसपालाई 2 मन्त्रालय दिनु, यो जसपा नेपालको असन्तुष्टि हो। अर्को मध्य प्रदेशमा 19 सांसद रहँदा पनि सरकारको नेतृत्वमा साथ नपाउनु र सम्मानजनक नहुनुले पनि जसपा नेपाल रुष्ट बन्दै आएको थियो। जेठ 12मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जसपा नेपालका मध्य प्रदेश सांसद सरोज सिंह कुशवाहामाथि छानबिन गर्नुमा पनि जसपा नेपाल रुष्ट देखिएको छ। मधेस सरकारबाट अघोषित रूपमा प्राप्त संसदीय विकास कोषको योजनाको उपभोक्ता समिति गठनको नाममा अनियमितता गरेको आरोपमा कुशवाहालाई अख्तियारले पक्राउ गरेको थियो। उनका स्वकीय सचिव विनोद कुमार लाल कायस्थलाई पनि अख्तियारले नियन्त्रणमा लिएको छ। यसले पनि यादव रुष्ट हुनुहुन्थ्यो।